सबैजनालाई नमस्कार। आज हामी कग्निटिभ डिस्टर्सन भन्ने कुरामा बहस गर्छौँ। कग्निटिभ डिस्टर्सन भनेको कग्निटिभ, पहिला कग्निटिभ के हो भनेर बुझौँ है, कग्निसन के हो भनेर बुझौँ, त्यसपछि डिस्टर्सन बुझौँ। छोटो मिठो अहिले चुस्त तपाईँलाई क्युरियोसिटी नराखी, कग्निसन भनेको मेन्टल प्रोसेस, वैचारिक प्रक्रिया, सोच्ने तरिका, सोच्ने प्रक्रियाहरू। डिस्टर्सन भनेको गल्ती, मिस्टेक। सोच्ने प्रक्रिया र तरिकाको मिस्टेक नै कग्निटिभ डिस्टर्सन हो। कग्निटिभ डिस्टर्सनले मानसिक स्वास्थ्य समस्यामा महत्त्वपूर्ण नकारात्मक भूमिका खेल्छ। त्यसकारण कग्निटिभ डिस्टर्सन मिलाउन थालेपछि मानसिक समस्याहरू मिल्ने सम्भावना बढी हुन्छ भनेर लगभग लगभग कग्निटिभ थ्योरीहरूले र कग्निटिभ थेरापीहरूले यो कग्निटिभ डिस्टर्सन चाहिँ सिकाउँदै कग्निटिभ रिस्ट्रक्चरिङको भूमिका, फेरि पुनर्निर्माण गर्ने, नयाँ तरिकाले बुझ्ने, सिक्ने, सोच्ने त्यस्ता स्ट्राटेजीहरू सिकाउनको लागि पहल गर्छन्, जसलाई कग्निटिभ डिस्टर्सन पहिला बुझाएर त्यसपछि त्यो प्र्याक्टिस गर्नुपर्छ। अब कग्निटिभ डिस्टर्सन बुझ्नु अगाडि त कग्निटिभ बुझ्नु परेन नै। कग्निटिभ भनेको के हो त भन्दा अब हाम्रो जिन्दगीमा जन्मेदेखि अब केही समयपछि जब अलिकति चेतनाको विकास भएदेखिबाट अहिलेसम्म मैले अथवा तपाईँले म पात्रले, त्यो व्यक्तिले के के सोच्यो, के के धारणा बनायो, के के रिजनिङ दियो, जान्यो, सिक्यो, बुझ्यो, के के अर्थ लगायो, कुन प्याटर्नमा बहस गर्न थाल्यो, कुन कुरामा कतिको एटेन्सन दिन थाल्यो, लाई समग्रमा कग्निसन भन्छ। त्यसको थोरै म केही व्याख्या गर्न ट्राई गर्छु। कग्निटिभ प्रोसेस, मेन्टल प्रोसेसमा सबभन्दा महत्त्वपूर्ण फिचर भनेको पर्सेप्सन हो। पर्सेप्सन भनेको कुनै पनि विषयलाई, कुनै पनि घटनालाई, कुनै पनि टपिकलाई, कुनै इभेन्टलाई, कुनै व्यक्तिलाई कसैले गरेको व्यवहारलाई, आफूले गरेको व्यवहारलाई, आफूले सबै विषय, आफ्नो इच्छालाई, रहरलाई, चाहनालाई, घृणालाई, होइन, उसको रेस्पोन्सलाई बचपनादेखि आजसम्म मैले के के मिनिङ दिएँ, मैले के के अर्थ लगाएँ, म कसरी अर्थ लगाउँछु, म के व्याख्या विश्लेषण गर्छु, त्योप्रति म कस्तो पर्सिभ गर्छु, त्यसलाई पर्सेप्सन भन्छ, त्यसलाई इन्टरप्रिटेसन भन्छ। एउटा कग्निटिभ कम्पोनेन्ट हो पर्सेप्सन। पर्सेप्सन भनेको त्यसलाई लगाउने अर्थ, त्यसलाई मैले बुझ्ने बुझाइ, मैले ठ्याक्कै त्यही किन बुझेँ, मैले किन त्यही कुरो, जस्तै सामान्य उदाहरण, फोन गर्यो उठाएन, दुईचोटि गर्यो उठाएन, के बुझेँ? खतम सोचेँ क्या यार, बुझेँ कि चार्जमा हालेर कहाँ गएछ बुझेँ। जस्तै मैले केही गल्ती गरेँ, ए बाल के फरक पर्दैन मैले गल्ती गरेँ, बुझेँ कि होइन मैले गल्ती गरेको छ, यो मेरो कमजोरी हो, मैले सुधार्नुपर्छ बुझेँ। मैले बिहेभियर गरेँ, मानव एउटा मिस्टेक व्यवहार गरेँ, अल्कोहल खाइदिएँ, त्यो अल्कोहल खाइदिएको कुरालाई मैले ए खान्छ त के भयो बाल भन्ने कि ओहो मैले त्यस्तो खानु हुँदैन भने, म के भन्छ नमस्कार फर्काएन, फर्काउँदैन के हो सरलाई गाह्रो भएर होला, आज केही समस्या पऱ्यो होला फर्काउनु भएन भन्ने बुझेँ कि ला मलाई कमजोर सोचेँ भनेर बुझेँ। भनेपछि मेरो पर्सेप्सन चाहिँ कग्निसनको एउटा महत्त्वपूर्ण पार्ट हो। त्यस्तै अर्को महत्त्वपूर्ण पार्ट भनेको एटेन्सन, चासो, वास्ता, मतलब, त्यो विषयप्रतिको मैले दिएको चासो, वास्ता र मतलब ठिक छ या छैन, मैले दिनुपर्ने ठाउँमा चासो दिएँ कि नदिनुपर्ने ठाउँमा चासो दिएँ, मैले दिनुपर्ने ठाउँमा चासो दिइनँ कि मैले के गरेँ, मैले एटेन्सन के दिएँ, कुनै पनि विषयलाई लिएर चासो दिनु, वास्ता गर्नु, मतलब गर्नु, त्यो चासो वास्ता जुन एटेन्सन र पर्सेप्सन चाहिँ एक अर्कासँग परिपूरक हुन्छन्। कहिले चासो बढी दिइन्छ र एटेन्सन बढी दिइन्छ र पर्सिभ गरिन्छ, मिनिङ लगाइन्छ। कहिले चाहिँ मिनिङ लगाइन्छ र चासो मिनिङ के भन्छ, चासो एटेन्सन दिइन्छ। पर्सेप्सनको हुनुको पछाडि महत्त्वपूर्ण फिचर भनेको पास्ट एक्सपिरियन्स हो। म जस्तो अनुभव गर्छु त्यस्तै पर्सिभ गर्छु, त्यस्तै बुझ्छु। मेरो लर्निङ जस्तो छ त्यस्तै बुझ्छु, रेस्पोन्स गर्ने क्षमता त्यस्तै बुझ्छु, मेरो बुद्धि जस्तो छ त्यस्तै पर्सेप्सन हाबी गर्छु, मेरो पर्सनालिटी जस्तो छ त्यो स्वभाव, गुण, ट्रेट जस्तो छ त्यस्तै मिनिङ दिन्छु भनेको पर्सिभ गर्छु। जस्तो बिलिफ छ, जस्तो के के भन्छ भ्यालुहरू छ, जस्तो नर्म्सहरू छ त्यस्तै पर्सिभ गर्छु, जस्तो आशा छ त्यो विषयप्रति मैले कसरी कस्तो आशा राखेको छु त्यस्तै मिनिङ दिन्छु। भने मतलब आँखाले दिने पर्सेप्सन, कानले सुन्ने पर्सेप्सन, इन्द्रियहरूले ग्रहण गर्ने पर्सेप्सन पनि म जस्तो छु त्यस्तै पर्सिभ गर्छु। पर्सेप्सनले एटेन्सनलाई र एटेन्सनले पर्सेप्सनलाई र अरू अहिले मैले भन्ने कम्पोनेन्टहरूलाई पनि भूमिका खेल्छ। त्यस्तै मैले कुन प्याटर्नमा के भन्छ पहिचान गर्छु विषयलाई, मैले कुनै पनि विषयलाई बुझ्दा चिन्दा कुन प्याटर्नमा बुझ्छु त? टप डाउनबाट बुझ्छु कि ममा भएका ज्ञानका आधारमा लिएर बुझ्छु कि होइन म बटम अपमा बुझ्छु, होइन डेटालाई एनालाइसिस गरेर विषयलाई हेरेर मेरो त्यो विषयमा आइडिया छैन तर यसो अन्दाज गरेर म बुझ्छु। टप डाउन र बटम अप भन्छ नि त्यो विषय, टप डाउन बटम अप एप्रोचहरू छ। कसरी बुझ्छु, मैले कग्निसन बुझाउँदैछु है, बुझ्छु कसरी, चिन्छु कसरी, त्यसलाई लिएर थाहा पाउँछु कसरी, चासो दिन्छु कसरी, मिनिङ लाउँछु कसरी, लाई कग्निसन भन्छ। त्यस्तै म कतिको सृजनशील छु, क्रिएटिभिटी कतिको छ पनि अर्को एउटा कग्निटिभ कम्पोनेन्ट हो। विषयवस्तुलाई लिएर म कस्तो रिजन दिन्छु, मैले कस्तो कारण दिन्छु, त्यसलाई लिएर म कारण हुन्छ नि रिजन, एकदम कारण तार्किक छ कि कुतार्किक छ कि, मैले दिएको कारण पर्फेक्ट राम्रो र एकदम सही छ कि होइन, मेरो कारण मैले दिएको तर्क ठिक छैन कि, लजिकल छ कि छैन, नेचुरल छ कि छैन, फर्मल छ कि छैन भन्ने पनि अर्को कग्निटिभ कम्पोनेन्ट हो। बुझ्नु है, विशेष गरी त्यो कारणहरू देखाउने आधारमा मेरो भाषा पनि अर्को कग्निटिभ कम्पोनेन्ट हो। म कुन ल्याङ्ग्वेजको छु, चाइनाको भाषाको आधारमा आफ्नो कग्निसन फर्मेट गर्छ भने अर्को नेपालीले नेपालीको अनुसारले त्यो विषयवस्तुलाई मिनिङ दिन्छ। बुझ्ने। निर्णय महत्त्वपूर्ण कग्निटिभ फ्याक्टर हो। मैले कग्निटिभ डिस्टर्सन बुझाउँदैछु है, कग्निटिभ डिस्टर्सन बुझाउँदा कग्निसन बुझ्नु पऱ्यो नि त। निर्णय महत्त्वपूर्ण कग्निसन हो। निर्णय जुनसुकै निर्णय, जस्तोसुकै निर्णय, कति हात हलाउने पनि निर्णय, मोबाइल उठाउने पनि निर्णय, सानोतिनो निर्णय, ठुल्ठुलो मात्रै होइन नि, फेरि बिहे गर्ने मात्रै निर्णयको कुरा होइन, हरेक निर्णय। समस्या हुँदा के निर्णय गर्छ, समाधान हुँदा के निर्णय गर्छ, बिहे पार्टी भोज खाना बस्न उठ्न हिँड्न सुत्न के निर्णय डिसिसन, साथी भेट्न कोसँग सङ्गत गर्न नगर्न डिसिसन, म यही गर्छु अब र त्यो एक्सन उतार्छु निर्णय, त्यो पनि महत्त्वपूर्ण कग्निटिभ कम्पोनेन्ट हो। हरेक निर्णयहरू है, त्यसले मलाई फोन उठाएन, म अब त्यसमा फोन गर्दिनँ, निर्णय। ए बिचरा केही भयो कि फोन नउठाएकै कारण हो कि मम्मीलाई पनि भेटिदिनुपर्छ कि निर्णय, यो कारणले मेरो जिन्दगीमा मेरो अध्ययनहरू अगाडि बढाउनुपर्छ निर्णय, मैले बिलिफहरू म्यानेज गर्नुपर्छ, सबै डिसिजन पनि महत्त्वपूर्ण कग्निटिभ कम्पोनेन्ट हो, कग्निटिभ फ्याक्टर हो। यसमा प्रब्लम भयो भने कग्निटिभ डिस्टर्सन हो फेरि, होइन। डिसिजनमा समस्या, प्याटर्नमा समस्या, मैले पहिचानमा समस्या, कारणमा नि समस्या। ल यो कारणदेखि त्यो मलाई त्यो कारण लाग्यो, त्यो समस्या छ कि छैन, त्यो कारण लागेको कुरा ठिक छ कि छैन, पर्सेप्सनमा समस्या, मिनिङ दिँदा नि समस्या। अर्को प्रब्लम सल्भिङ, उसले समस्या समाधान ढङ्गले गरेको छ कि छैन, त्यो कग्निटिभ फ्याक्टर है, मैले भने बुझ्नु नि, कग्निसन बुझाउँदैछु। जुनसुकै त्यो विषयप्रतिको समस्या समाधान गर्न सक्ने कस्तो क्षमता छ, एडप्टिभ छ या माल एडप्टिभ छ, ढङ्गको छ या बेढङ्गको छ, कग्निटिभ फ्याक्टर। मेमोरी, सही स्मृति छ कि छैन, short term, long term, sensory memory, working memory, चारवटा मेमोरी हुन्छन्। त्यो चारवटा मेमोरी कस्तो छ, कग्निटिभ फ्याक्टर हो मेमोरी पनि, बुझ्ने। फर्गेटिङ पनि कग्निटिभ फ्याक्टर छ। बिर्सिनु पर्ने कुरा बिर्सिन्छ कि बिर्सिँदैन, उसको बिर्सिने क्षमता कतिको बेस्ट छ। फेरि सबै बिर्सिने क्षमता गलत होइन, सही पनि हो। सबै कुरा सम्झन मन थाल्यो भने त मान्छे त सिधै हो नि, कति गाह्रो हुन्छ होला। जतिखेर जे पनि सम्झना आयो, जहाँ पनि सम्झना आएको छ, समस्या भएन हो। त्यो कस्तो छ बिर्सिन सक्ने क्षमता। मोटिभेसन के छ, मैले कग्निसन बुझाउँदैछु है, फर्गेटिङ पनि कग्निसन हो, मेमोरी पनि कग्निसन हो, डिसिसन मेकिङ पनि कग्निसन हो, प्रब्लम सल्भिङ पनि कग्निसन हो, बुझ्नु है। रिटेन्सन, तपाईँले अहिलेसम्म के के धारण गर्नुभएको छ आफू? मोदीले एउटा कुरा धारण गरेका छन्, ट्रम्पले एउटा धारण गरेको छ, आफूमा राखेको छ, लिएको छ। मैले अब एउटा धारण गरेको छु, तपाईँले एउटा धारण गरेको छ, धारणा पनि कग्निसन हो। जजमेन्टल, कसरी जज गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, कसरी के भन्छ राय निर्माण गर्नुहुन्छ, त्यो पनि कग्निसन हो। इभ्यालुएसन पनि कग्निटिभ फ्याक्टर हो। इमेजिनरी, तपाईँ कति होइन च्याप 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 कल्पना प्रतिबिम्बको रूपमा आएको छन्, कग्निटिभ फ्याक्टर हो। भनेपछि यी लगभग मैले 15वटा भनेका विषय कग्नेसन हो। यसमा समस्या आउनु कग्नेटिभ डिस्टर्सन हो। मैले भने बुझ्नुभयो कि भएन? कग्नेसन बुझ्यो अलिअलि? कग्नेसन भनेको हाम्रो जिन्दगी चलाउने महत्त्वपूर्ण आधार कग्नेसन हो। किन महत्त्वपूर्ण आयो? कग्नेसनले इमोसनलाई असर गर्छ, फिल गराइहाल्छ। सोच्यो कि फिल गरियो, सोच्दा त सोच्ने मात्रै होइन नि त, यत्रो रहेछ नि मेमोरी रहेछ, यत्रो चाहिँ डिसिसन मेकिङ रहेछ, प्रब्लम सल्भिङ रहेछ, होइन, पर्सेप्सन रहेछ, इच्छाको आधारमा पर्सेप्सन, पास्ट एक्सपिरियन्सको आधारमा पर्सेप्सन, भ्यालुज नर्म्सको आधारमा पर्सेप्सन, फिगर ग्राउन्ड रिलेसनसिपको आधारमा पर्सेप्सन, होइन, प्रोक्सिमिटीको आधारमा पर्सेप्सन, पर्सेप्सन महत्त्वपूर्ण कम्पोनेन्ट। अब यसमा समस्या आयो भने कग्नेटिभ डिस्टर्सन भन्छ। यो कग्नेसनमा समस्या आयो भने कग्नेटिभ डिस्टर्सन हो। यो कग्नेटिभ डिस्टर्सनले त मिठो गजबको गतिलाई यी 15वटा कग्नेसन भयो भने त मान्छे मिठो ज्ञानी असल भइगयो, सहज भइगयो, समस्या आएन। अनि यसैमा समस्या आइसकेपछि चाहिँ मान्छेलाई मानसिक रूपमा अस्वस्थ हुन भूमिका खेल्छ। त्यसमध्ये कग्नेटिभ डिस्टर्सनहरू ऐका छ नि 15वटा, attention, perception, memory, pattern recognition, decision making अगाडि लगायत जो 15वटा फिचर, 15-20वटा फिचरमा के के समस्या आउन सक्छन् अलिकति त्यसमा बहस गरौँ। के के समस्या आउन सक्छन् त हामीमा, तिनीहरूमा आउन सक्ने समस्या त्यो पहिचान गर्न सक्यो भने चाहिँ कग्नेटिभ डिस्टर्सन बुझेको हुन्छ उसले। बुझेँ त बुझेँ, डिस्टर्सन त यसरी पो आउँदो रहेछ मलाई, अब म यो डिस्टर्सन म्यानेज गर्न केही स्ट्राटेजीहरू बनाउँछु, अथवा काउन्सिलर मार्फत अथवा खुद आफू म रणनीति बनाउँछु भन्नलाई उसले कग्नेटिभ डिस्टर्सन बुझ्नुपर्छ। ल ठिक छ नि मेरो कुरा? अलिअलि छाँटकाँट आउँदैछ कि के हो के हो, कहाँबाट कुरा ल्यायो मान्छेले भनिरह, बुझ्नै। अब यसमा अब कहाँ जोडौँ त कुरा कहाँ जोडौँ है त? कुरा कहाँ जोडौँ भने अब विभिन्न विद्वानहरूले डिस्टर्सनहरूको केही रिसर्चहरू सहित, केही आफै आइडिया लगाएर, केही अलिक सिनियरहरूको कुरा बुझेर सुनेर, अरू केही थ्योरीहरूको बेसमा बसेर, केही क्लाइन्टहरूसँग एनालाइसिस गरेर, केही डेटाहरू लिएर अनि एउटा डिस्टर्सनको कन्टेन्टहरू क्रिएट गरेका छन्। जसमध्ये महत्त्वपूर्ण डिस्टर्सन भनेको, बुझ्नै पर्ने डिस्टर्सन भनेको ओभर जनरलाइजेसन। ओभर जनरलाइजेसन एउटा कग्नेटिभ डिस्टर्सन हो, गल्ती सोच्ने तरिका हो। ओभर जनरलाइजेसन भनेको एउटै अनुभवको आधारमा, एउटै सुनाइको आधारमा, एउटै ज्ञानको आधारमा, एउटै घटनाको आधारमा भविष्यमा पनि त्यस्तै घटना घट्छ जस्तो लाग्ने, विषयवस्तुलाई व्यापक बनाउने त्यो बानी छ भने पनि त्यो कग्नेटिभ डिस्टर्सन हो। कग्नेटिभ डिस्टर्सनले मेन्टल हेल्थमा असर गर्छ, प्रत्यक्ष असर गर्छ। क्लिनिकल्ली बहस गर्दैछु मैले, बुझ्नै। ओभर जनरलाइजेसन छ कि छैन? फेरि ओभर जनरलाइजेसन बेला बेलामा जरुरी पनि छ, कहिलेकाहीँ जनरलाइजेसन त जरुरी छ, कहिलेकाहीँ ओभर जनरलाइजेसन गर्नुपर्छ। तर कहिलेकाहीँ 3 महिनामा एकचोटि, 6 महिनामा एकचोटि, यहाँ के हुन्छ, हरेक पल पलमा ओभर जनरलाइज गर्छ, बुझ्नै। मैले जीवन राम्रो बनाउन सकिनँ, त्यस कारण म सक्दिनँ होला, म राम्रो पढिनँ, त्यस कारण म अब सक्सेस हुन्न होला, बुझ्नै। मैले पहिलो प्रयास असफल भएँ, अब मलाई कसैले एक्सेप्ट गर्दैन होला, यो ओभर जनरलाइजेसन हो। भनेपछि यसो हुँदैमा त्यसो हुँदैन। यो अनसक्सेस कतिचोटि अनसक्सेस हुँदा त बाल फरक पर्दैन, फेरि गरौँला न, हुनुपर्ने एउटा दुइटामा किन मैले जनरलाइज गर्ने? ओभर जनरलाइजेसन। नेताहरूले कहिलेकाहीँ ओभर जनरलाइजेसन गर्छन् र चुनाव जित्छन्, हार्छ कि क्या हो, अलिअलि यसो लटरपटर त पार्नुपर्छ, किन अविकसित मुलुकमा लटरपटर नै जिन्दगी हो। एकछिन मेरो अलार्म बज्यो। ओभर जनरलाइजेसन कति काम गर्छन्, कहाँ खर्च गर्ने गर्छ। हार्ने मान्छे त ओभर जनरलाइजेसन गर्छ, हार्छु भन्छ, ल खर्चै गर्दैन, ल ल मलाई हार्छु गरेछ भनिदिन्छ। ओभर जनरलाइजेसनको राम्रो प्रभाव। तर के भयो त, बिहान उठेदेखि बेलुका बसुन्जेलसम्म ओभर जनरलाइज गर्छ। ओभर जनरलाइजेसन भनेको त्यही अनुभव, त्यही घटनालाई त्यसलाई मात्रै आधार बनाएर, त्यसलाई मात्रै प्रमाण इकट्ठा गरेर अब यिनीहरूमा पनि लागू गरेर आफूमा लाग्नु अथवा अरूमा लगाइदिनु, ओभर जनरलाइजेसन। त्यस्तै अर्को कग्नेटिभ डिस्टर्सन भनेको black and white thought. Black and white thought भनेको एकैछिनमा खतम देख्नु, ब्ल्याक, एकैछिनमा आहा देख्नु, हेर्नु त एकैछिनमा त्यो मान्छे कति खतम भयो, एकैछिनमा त्यो मान्छे कति महान भयो, अथवा एकैछिनमा म पनि कस्तो वाउ छु लाग्नु, एकछिनमा म पनि काम नलाग्ने जस्तो लाग्नु, एकदमै कालो एकदमै सेतो, त्यसलाई भन्छ ब्ल्याक एन्ड व्हाइट थट। हुनुपर्ने के ग्रे, बिचमा हेर्नु, ब्ल्याक एन्ड व्हाइट हुनुपर्ने के हुनुपर्ने ल्यापटपको ग्रे के होइन, ल्यापटप पनि होइन, ग्रे ग्रे ग्रेको उहाँको ज्याकेटको बाहिरी कभर जस्तो। हजुर हजुर, ज्याकेट ग्रे देख्नुभयो हजुर, उठाउँदा हो ग्रे ग्रे देख्नुभयो, थाहा छ त ग्रे भनेको खरानी रङ। मध्यमार्गी धार हुनुपर्थ्यो। समस्या हुन थाल्यो भने समाधानतर्फ, धेरै पुल्किन थाल्यो भने होइन मध्यमार्गी धारतर्फ हुनुपर्नेमा के भने एकदमै ब्ल्याक एन्ड व्हाइट थट निकाल्यो, त्यो पनि कग्निटिभ डिस्टर्सन हो, बुझ्नु है। अर्को महत्त्वपूर्ण कग्निटिभ डिस्टर्सन भनेको जम्पिङ टु कन्क्लुजन, एकैचोटि निष्कर्ष निकालिदिने, एकैचोटि बुझिदिने, कुनै प्रमाण बिना नै फ्याट्ट निष्कर्ष निकालिदिइहाल्छ, कति छिटो निकाल्दै भने आधार बिना नै, एभिडेन्स बिना नै, छाँटकाँट बिना नै, माहौल बिना नै उसले फ्याट्ट निकालिदिन्छ। त्यसले नै मेन्टल हेल्थमा असर पर्छ। एकैचोटि निष्कर्ष कुनै पनि कुरामा निकाल्नु हुँदैन, सोची सम्झी मनन गरी सोधी केही केही कुरामा ह्युरिस्टिक लाउँछ भनेको छिटो छरितो डिसिसन गर्न सक्छ। जतिखेर जे पनि फ्याट्ट फ्याट्ट गरिदियो भने पनि उसले मिल्दैन। जस्तै अहिले फोनको उदाहरणमा फोन उठाएन, तिनचोटि गर्दा उठाएन, ला मलाई हेप्यो होला, कसरी डिसिसन गरे? त्यसले व्यवहारले देखाएको छ त मलाई हेपेको, त्यो फोन नउठाउनु नि व्यवहार हो त, त्यति त्यो हेपेको व्यवहार होइन नि त। तपाईँले के भएछ मैले मन गरौँ बिचरा केही होला भन्नु पनि मैले फ्याट्ट फ्याट्ट गरिदिने, बोलाएको थियो आएन, ए मलाई माया गर्दैन होला, के थाहा बिचरा उसलाई केही समस्या पऱ्यो कि, बुझ्नु है। त्यो कुरा मनन गर्न ट्राई गरेँ। अर्को क्याटास्ट्रोफाइजिङ। क्याटास्ट्रोफाइजिङ भन्ने बित्तिकै यत्रो कुरा लिएर यत्रो बनाउने बानी, सुन्नु धेरैमा हुनसक्छ क्याटास्ट्रोफाइजिङ। यत्रो कुरा लिएर ए व्याख्या त्यो धेरै दिमागले बहस गर्ने, तिललाई पहाड बनाउने बानी, बुझ्नु है। खालि त्यो पनि सबभन्दा खराबै नतिजा मात्रै देख्ने, सबभन्दा खराब देख्ने बानी ऊ या आफू है, फेरि याद गर्नु, सबभन्दा खराब देख्ने ऊ अथवा सबभन्दा खराब देख्ने आफू, त्यसलाई भन्छ क्याटास्ट्रोफाइजिङ। क्याटास्ट्रोफीबाट आएको चिज, तबाह बर्बादीबाट आएको यो शब्द हो। बर्बाद हुन्छ नि त्यो साँच्चीकै रियल बर्बादी, जस्तै भूकम्प, बाढी पहिरो क्याटास्ट्रोफी हो भने त्यस्तै बर्बाद हुन्छ जस्तो लाग्ने आफू अथवा त्यस्तै बर्बाद गर्छ जस्तो लाग्ने उसले, त्यसले पनि आफ्नो बिहेभियरमा असर पर्छ। कग्निटिभ डिस्टर्सन मैले बुझाउन ट्राई गर्दैछु। अर्को पर्सनलाइजिङ। पर्सनलाइजिङ भनेको हरेक कुरालाई, हरेक विषयवस्तुलाई आफूसँग जोडेर हेर्ने, आफू टच गरिहाल्ने, पर्सनलाइज दिइहाल्ने, अब व्यक्तिगतकरण गरिहाल्ने, निजीकरण गरिहाल्ने, आमा ठुस्स परेपछि नि मेरो कारणले होला जस्तो लाग्ने। कतिपय केसमा पर्सनलाइजिङ नगर्नु चाहिँ समस्या हो नि फेरि, हेर्नु है। फेरि कतिपय हामी त अलिकति बिहेभियरल प्रब्लम भएका केही साथीहरू समस्या देखिएको, कोही कोही एन्टिसोसलमा आफू बढी इन्भल्भ भएर यहाँ आउनु परेको, के के अलि आफ्नै अलि बढी नै दुःख दिएछु क्या परिवारलाई भन्नेहरूको केसमा केही कुरामा पर्सनलाइजिङ गर्नुपर्छ। फेरि ध्यान दिनु नि, केही केही कुरामा गर्नै पर्छ र केही कुरामा गर्नै हुँदैन। आफूले गरेको गल्ती कमजोरीमा केही सुधार्नको लागि पनि पर्सनलाइजिङ गर्नुपर्छ। तर के भयो यहाँ चाहिँ धेरै जरुरी नभएको कुरामा पर्सनलाइज गर्छ उसले भने त्यो पनि डिस्टर्सन हो। ब्लेमिङ अदर्स, अरूलाई आरोप लाउने बानी, दोष मेरो छ तर अरूलाई आरोप लाउने, इगो सिन्टोनिक र एलोप्लास्टिक भन्छ नि, मलाई केही समस्या छैन, समस्या तेरो कारणले भएको छ जस्तो लाग्यो, समस्या आफ्नो कारणले हुँदा पनि त्यो भयो भने पनि हाम्रो पर्सनलाइजिङ म्यानेज गर्न सकिन्न, के अरे कग्निटिभ डिस्टर्सन हो त्यो बुझ्ने। एकैछिन यहाँ के भयो, एकछिन है, बुझ्ने, अरूलाई आरोप लाउने बानी। नेक्स्टमा should statement, हुनैपर्छ जस्तो लाग्ने अथवा हुनै हुँदैन जस्तो लाग्ने, should or shouldn't, हुनैपर्छ, मैले भने जस्तो हुनैपर्छ जस्तो लाग्ने, त्यो पनि त डिस्टर्सन हो, मिस्टेक सोच हो त्यो। मैले भनेको हुनु यस्तो चाहिँ हुनु हुँदैन है भनेको एउटा हेल्दी प्रोसेस बाहेकका कुरा गर्दैछु है मैले, सेफ्टी सेक्युरिटीको बारेमा अथवा ज्ञानको बारेमा चाहिँ त्यो हुनैपर्छ, हुनुपर्छ र हुनु हुँदैन ठिक हो, तर यहाँ त हेल्दी प्रोसेसको बारेमा गलत भइरहेछ भने पनि त्यो should statement manage गर्नुपर्छ, हुनैपर्छ हुनै हुँदैन पनि एउटा कग्निटिभ डिस्टर्सन हो। अर्को इमोसनल रिजनिङ, फिलिङ्सको पछि लाग्ने, के हुन्छ कि कसरी के आधारमा भने त्यस्तै फिल हुन्छ मलाई, फिलिङ्सले एभिडेन्स त होइन फिलिङ, अथवा म फिल हुन्छ नि केही भइरहेको छैन महसुस, त्यो पनि प्रब्लम हो। तपाईँको फिलिङ्सले भन्दैमा हुन्छ केही भइसकेको छ त, बुझ्ने? यहाँ दोहोरो बहस गर्दैछु कि एउटा सामान्य एन्जाइटी डिप्रेसनको लागि धेरै फिलिङ्समा नजानु, जानु हुँदैन। त्यो फिल मैले गरेको नेगेटिभ फिलिङ्स गलत हो। अलिक पर्सनालिटी इस्यु हुने साथीहरूको लागि तपाईँले पोजिटिभ फिलिङ्स गरेको गलत हो। केही भइरहेको छैन, कसरी मलाई फिल भइसक्यो त केही भएको छैन, बर्बाद भइरहेछ, तबाह सिद्धिसक्यो, फिलै गर्दैन। त्यो एन्जाइटीले केही भएको छैन, फकटमा फिल गरेर बसिरहेको हुन्छ। जस्तै मेनिक फिलिङ्समा के हुन्छ, ए उत्साह म एकदम मजा युफोरिया फिलिङ्स आउँछ, मजा आउँछ, त्यो प्रब्लम हो। त्यो समस्यामा यत्रो फिलिङ्स आउनु भन्नुपर्नेमा उसले जान्दैन, बुझ्दैन, बुझ्ने? एकैछिन है, बिगारे सबै। मलाई होस्ट दिनुपर्ने, खै ब्लक गरेर बसिरहेको छ जुमको क्लासको, त्यही भएर एकछिन म रिस्पोन्स हेरिहाल्छु। अब अर्को इमोसनल रिजनिङ भनेको थियो, तपाईँ फिलिङ्स आउँछ, तपाईँ फिलिङ्स प्रब्लममा आएको फिलिङ्स कुनै पनि सत्य होइन, चाहे राम्रो फिलिङ्स आओस् चाहे नराम्रो फिलिङ्स आओस्। के भयो त, केही भएकै छैन नि, बर्बाद भइसकेपछि केही भएको छैन कि फिलिङ्स आउनु पाइँदैन। है बर्बाद हो, सिद्धियो, अब बर्बाद हुन्छ कि केही पनि हुँदैन, किन टाउको दुखाएर भनेको इमोसनल रिजनिङ म्यानेज गर्न ट्राई गर्ने। आफ्नो भावनालाई वास्तविक ठान्नु हुँदैन, कारण समस्या भएको बेलामा त ठान्नै हुँदैन। बिग्रिसकेको छ, बिग्रेको नदेख्नु र केही भएको छैन भनेर सामान्य फिल गर्नु त्यो पनि प्रब्लमेटिक हो। बिग्रेकै छैन केही पनि, त बिग्रेको फिल गरिरहेको छ भने पनि त्यो पनि प्रब्लमेटिक हो। त्यो कुरा बुझ्ने, त्यो कुरा थाहा दिने। त्यो कुरा मनन गर्ने, इमोसनल रिजनिङ भन्छ। लेबलिङ, ट्याग लगाउने बानी, आफूलाई ट्याग लगाउने, म त खत्तम, मैले गल्ती गरेँ, म मूर्ख हुँ, म त केही गर्न सक्दिनँ, म त यो धरतीको बोझ हुँ, ट्याग लगाएँ। अथवा अरूलाई ट्याग लगाएँ, यो खत्तम हुँदैन यस्तो, यो प्रब्लम, यो के भन्छ, अरूलाई ट्याग लगाउने बानी, ए यो धरतीको बोझ, यसले गर्दा म बर्बाद भएँ, त्यो पनि लेबल लाउनु हुँदैन। कोही अलि ढिला आयो, ए यो फटा, केही राम्रो घर भने ए भ्रष्टाचारी, बिचरा कति दुःख गरेर होला, घरि के गरेर होला, घरि के होला, भनेपछि ट्याग लाउन पनि हेल्दी के भन्छ लेबल लाउनु जरुरी हुन्छ। अलवेज बिङ राइट, सधैँ राम्रो हुनुपर्छ जस्तो लाग्ने। कहिलेकाहीँ हाम्रो जिन्दगीमा नराम्रो हुन्छ, सामान्य कुरा, त्यसलाई सधैँ राम्रो हुनुपर्छ भन्ने छैन हाम्रो लागि। अलिअलि काचाकुचुक घाचाकुचुक हुन्छ, सामान्य कुरा हो, बुझ्ने? सधैँ राम्रो हुनुपर्छ, सधैँ पर्फेक्ट हुनुपर्छ, सधैँ बेस्ट हुनुपर्छ भन्ने छैन, त्यो पनि कग्निटिभ डिस्टर्सन हो, बुझ्ने? अर्को फर्चुन टेलिङ। फर्चुन टेलिङ भनेको भाग्यको कुरा गर्ने, फ्युचरको कुरा गर्ने, भाग्य छैन जस्तो लाग्ने, ए मलाई भाग्य छ जस्तो लाग्ने, यी दुइटै प्रब्लमेटिक हुन्। नर्मली भाग्य छ या छैन दुइटै अनहेल्दी विषय हो त्यो। कोही भाग्यमानी हुन्छ या हुँदैन विषयमा बहस गर्न जरुरी छैन। भाग्य भन्ने कसैको न ऊ त्यो भाग्यमानी हो न ऊ अभागी हो, सामान्य हो, बुझ्ने? ए म राम्रो के भाग्य नाप्ने के कसी त केही छैन। पैसालाई भाग्यमानी भन्नुहुन्छ भने पैसावालै बिजोगै छ। गरिबलाई गरिब भाग्यमानी भन्नुहुन्छ भने गरिबै खुसी छन्, मजाले लुटिरहेछन्। हेल्दी शरीर छ भन्ने कुरा छ भने अनहेल्दी शरीर पनि बाँचेकै छन्। भनेको भाग्य नाप्ने कुनै कसी हुँदैन, न त शरीर, न त मन, न त के भन्छ धन। तन मन धन भाग्य नाप्ने कसी होइन है। जस्तो सुकै परिस्थिति पनि एक्सेप्टेबल छ, स्वीकार्नुपर्छ। मानसिक रूपमा अस्वस्थ हुँदैमा भाग्य गयो होइन। अब मानसिक रूपमा अस्वस्थ छु के भयो त, शरीर त ठिक छ नि। शारीरिक रूपमा अस्वस्थ भयो भने है बरु मानसिक समस्या भइरह्यो भने त्यो कस्तो भाग्यमानी नै रहन्छ, त्यो पनि सामान्य कुरा। आर्थिक असक्षमता भयो भने भाग्यलाई केहीलाई दोष दिन जरुरी छैन। माइन्ड रिडिङ, माइन्ड रिडिङ अब हामी कग्निटिभ डिस्टर्सनमै बहस गर्दैछौँ। कग्निटिभ डिस्टर्सनमा बहस गर्दा माइन्ड रिडिङ भनेको चाहिँ यसले यही सोच्यो कि क्या हो, ठ्याक्कै यही सोच्यो होला जस्तो लाग्नु, हो झैँ मान्नु, मलाई यसले खतमै सोच्यो होला। अब बिचरा खतम सोचेको छ र सोध्नु नि, मलाई खतम सोच्यौ, अथवा त्यसले व्यवहारले खतम सोचे जस्तो व्यवहार गर्यो, मलाई त्यसले खतम सोचेको व्यवहार देखाइरहेछ, त्यसले खतम सोचेको छ मलाई भने त्यसले त्यसरी व्यवहारमा देखाउँछ। अथवा मलाई केही सोचेको छैन, यसले खतम कहाँ सोच्छ, यसले राम्रो सोचिरहेछ, जबकि खतम सोचिरहेछ कि के त, माइन्ड रिडिङ गर्नु, अनहेल्दी रिडिङ गर्नु हुँदैन। खतम सोच्या छ भने उसले व्यवहारले देखाइसक्यो, तपाईँ स्पष्ट हुनु, तपाईँसँग आउँदैन ऊ, तपाईँलाई मतलब गर्दैन, तपाईँलाई चासो दिँदैन, तपाईँबाट भाग्छ। यहाँ मैले दुईवटा बहस गर्दैछु, एउटा पर्सनालिटी इस्यु हुनेहरूको लागि र अर्को सामान्य न्युरोटिक केसहरू, एन्जाइटी डिप्रेसनहरूको लागि। एन्जाइटी डिप्रेसन हुने साथीहरूले खत्तम सोच्छ कि भन्नु जरुरी छैन, खत्तम सोचेकै हुँदैन। पर्सनालिटी केस हुने साथीहरूले खत्तम सोच्न सक्छ, किनभने व्यवहारमा तपाईँले कमजोरी देखाएपछि त तपाईँले खत्तम सोच्न सक्छ। ए हो है, त्यो बुझ्ने माइन्ड रिडिङ गर्दा यसले केही सोचेर के भयो त भनी होइन, सोचेर फरक पर्छ नि एउटा। अर्को सामान्य हुन्छ नि एन्जाइटी डिप्रेसन हुनेहरूले सोच्यो कि कहाँ सोध्छ, सोचेकै छैन बिचरा, सोचे नि बाल भन्नु पऱ्यो, कसलाई के दिने ज्ञान भन्ने हुन्छ नि। माइन्ड रिडिङमा त्यस्तो हुन्छ। माइन्ड रिडिङ राम्रोसँग गर्न जानेन भने त एक त माइन्ड रिडिङ गर्ने नै होइन, त्यो जान्दैन जान्दैन। यदि गर्ने हो भने उसले बिहेभियरली उसको व्यवहार रिड गर्ने हो, उसको व्यवहार कस्तो छ त्यो अध्ययन गर्ने हो। व्यवहार रिड गर्ने भनेको चाहिँ उसले गरेको व्यवहार म प्रति कस्तो छ को आधारमा उसले यस्तो सोच्दो रहेछ या उस त्यस्तो बुझ्दो रहेछ भनेर एनालाइसिस गर्न ट्राई गर्ने। फेरि आफूले मात्रै उसले व्यवहार राम्रो गर्दा नि नराम्रो देख्ने पनि हुन्छ, राम्रो गरिरहेछ तर देख्दैन, किनभने मुडै प्रब्लमेटिक छ भने व्यवहार राम्रो देख्दैन, मुडले सबै निर्धारण गर्छ, मुडले निर्धारण गर्छ सबै। राम्रो व्यवहार गरिरहेछ भने मुड डाउन छ भने उसले गरेको व्यवहार ठिक लाग्दैन, बुझ्ने। अनि उसले व्यवहार तपाईँलाई प्रति समस्यामा गराइसक्यो, समस्या देखायो, व्यवहारमा समस्या देखायो, उसले व्यवहारिक रूपमा तपाईँलाई के भन्छ देखायो, तपाईँप्रति उसलाई रिजेक्सन छ भने उसले व्यवहार देखाउँछ, तपाईँले त्यो देख्नुपर्छ। तर एक दिन देखाएर नि हुँदैन, लगातार देखाइन्छ उसको व्यवहारमा तपाईँप्रतिको रिजेक्सन, तपाईँप्रतिको एभोइडेन्स, तपाईँप्रतिको डिस्टेन्स मेन्टेन, त्यो याद गर्ने र अनि आफ्नो व्यवहार चेन्ज गर्ने, त्यस्तो हुन्छ। त्यस कारण त्यो माइन्ड रिडिङ पनि एकदमै महत्त्वपूर्ण कम्पोनेन्ट हो। अर्को what if, अब के होला, त्यो पनि हेल्दी हुनुपर्छ। What if पनि अब के होला, यस्तो भयो भने के होला, के होला यदि यो भयो भने। एन्जाइटी डिप्रेसन हुने साथीहरू, सामान्य मानसिक समस्या हुनेहरूले त्यो what if धेरै लाउनु पर्दैन, लाउने पनि होइन। के होला, के हुन्छ, केही पनि हुँदैन, ठिकै हुन्छ, केही फरक पर्दैन, सब मिल्छ। पर्सनालिटी इस्यु हुने होला, what if केही हुनसक्छ, बर्बाद हुनसक्छ, मैले त्यो कुरा बुझ्नुपर्छ, मैले थाहा पाउनुपर्छ। What if ए जे होला बाल भन्नु पाइँदैन। पर्सनालिटी केस हुनेहरूले जे होला बाल भन्नु पाइँदैन। सामान्य मानसिक समस्या हुनेहरूले जे होला देखा जाएगा भन्नुपर्छ, एक त केही पनि हुँदैन भन्नुपर्छ, बुझ्ने? किनभने यहाँ त मिक्स साथीहरू हुनुहुन्छ, बुझ्नै छ, यहाँ त मिक्स हुनुहुन्छ नि त। मिक्स हुने साथीहरूलाई त फेरि त्यो त अनि प्रत्यक्ष नै प्रभाव पर्छ नि त। त्यो कुरा बुझ्ने, थाहा पाउने, अन्दाज गर्ने। माइन्ड रिडिङ महत्त्वपूर्ण कुरा हो। अब के होला, समस्या होला, बिग्रिएला, समस्या हुनु, बुझ्ने? समस्या मैले मेरो कारणले मैले समस्या दिइरहेको छु त समस्या हुनसक्छ त, अरूलाई समस्या हुनसक्छ, मेरो भविष्यलाई समस्या हुनसक्छ। अलिकति पर्सनालिटी चेन्ज गर्नुपर्ने, डायलेक्टिकल बिहेभियरल एप्रोच लाउनु पर्ने साथीहरूले, अलिकति अरूलाई स्वीकार्न, सहन सक्ने क्षमता विकास गर्न, आफ्नो आचरण व्यवहारहरू चेन्ज गर्न साथीहरूले त्यो सोच्नु पऱ्यो भने मुड डाउन हुने साथीहरूले, नेगेटिभ सोच्ने साथीहरूले चाहिँ what इफलाई के भन्छ, केही हुँदैन, सबै ठिक हुन्छ भन्नु पऱ्यो, मिल्छ, मिलिहाल्छ नि, यस्तै त हो नि भन्न ट्राई गर्नु पऱ्यो। किनभने what if पनि महत्त्वपूर्ण फिचर हो, महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण फिचर हो, बुझ्नै? भन्दै यो कग्निटिभ डिस्टर्सन म्यानेज गर्न स्किलहरू अब डेभलप गर्नुपर्छ। यो डेभलप चाहिँ कसरी गर्ने भन्ने विषयमा हामी अर्को बहस चाहिँ कग्निटिभ डिस्टर्सनलाई कग्निटिभ रिस्ट्रक्चरिङ कसरी गर्ने, कसरी मिलाउने भन्ने विषयमा नेक्स्ट बहसमा म अर्को बहस निकाल्छु। आजलाई यति गरौँ। जय होस् ल, नमस्कार।